कुरा यो पुरै गर्नुहुन्न के?
बानेको अनि त्यो मैले देखाएको थिएँ कि कस्तो बानेको होला भनेको थिएँ त्यो देख्न साथ ए ल त्यसो भए त्यो कपाल चाहिँ काट न भनेको त मैले कपाल काटेँ अरे के।
Welcome channel, thank you so much for coming back. तपाईँहरूलाई मैले welcome गरेँ, मलाई welcome गरेँ। यहाँ बसेको छ जोजो, के छ हालखबर जोजोको? आफ्नै पुच्छरसँग खेलेको छ कि आओ? ओइ ओइ जाम हिँड्ने भित्रै आऊ। म आएको थाहा पाइहाल्छ कि तपाईँहरू पनि कोहीले थाहा पाउँछ के छ, यसले त थाहा पाइहाल्छ पुरा हुन्छ नि। बाइकको आवाज सुन्ने बित्तिकै बाहिरबाट मजाले आऊ मेरो क्युट हो मेरो जोजो, बस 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 भनेकै टेर्दैन। बस जोजो बस, म जान्छु अब, बस, सिट सिट सिट, मान्दैन। यसलाई चाहिँ के भयो भन्दाखेरि पहिला ट्रेनिङ दिने भन्दाखेरि चाहिँ स्मृतिले चाहिँ बाहिर ट्रेनिङ गर्नु दियो भने चाहिँ ल भन्छ पिट्छ कि यताउता हुन्छ कि भन्ने ऊ डराउँछ कि, त्यो हिसाबले ट्रेनिङ दिएन भनेकै मान्दैन। नबुझ्ने होइन, सब बुझ्छ। उसलाई उसको ट्रिट दिएर बस भन्यो भने बस्छ, हात दियो भने हात दिन्छ, भू गर भन्यो जो जो भू गरिदेऊ भू गरिदेऊ इ गर्छस्, यसले गर्दैन के। ट्रिट दिनुपर्छ हातमा सब गर्छ। कम्ता बाटो छ यो। अझ मेन यसको बाटोगिरी भने कहाँ देखिन्छ भन्दाखेरि हामी कोठाभित्र बस्नुपर्छ, अनि त्यसपछि यसलाई चाहिँ हामीले कुरा गर्नुपर्छ जसलाई बाहिर निकालौँ भनेर। मरे जाँदैन के, लुक्छ भित्रभित्र गएर। ओहो अझ हामीले ढोका ढ्याप्प लाउनु गयौँ भने होइन आमा, हामीले ढोका लाउन गयौँ भने ऊ पहिला भित्र छिरिहाल्छ कि, त्यो हुन्छ नि खुट्टाको मुनि टाङ मुनिबाट यताउता कुना यताबाट भित्र छिरेर बसिहाल्छ, उसले थाहा पाइहाल्छ। कम्ता बाटो छ यो। ओहो ऊ अहिले ज्ञानी भएर बसेछ। अलमोस्ट डन भइसक्यो। अब चाहिँ फाइनल सबभन्दा गाह्रो कुराहरू सामान किन्ने कुराहरू त भइसक्यो, तपाईँहरूले हिजोको भिडियोमा देख्नुभयो। यसमा चाहिँ यो बेड राख्ने कि यो बेड राख्ने भनेर थियो, हामीसँग दुईवटा बेड थियो। मैले चाहिँ यो बेड राख्नु भनेको एकदम क्लासी स्लिकी छ क्या, त्यो बुट्टेदार छैन नि त। मलाई चाहिँ धेरै बुट्टा भएको कुराहरू चाहिँ खासै मन पर्दैन कि। अनि यो लिभिङ रुम भयो, यहाँ लिभिङ रुममा टिभी छ, सोफा पनि कस्तो राम्रो देखाएको छ नि कलरसँग होइन भित्ताको। अनि त्यसपछि हाम्रो किचन छ यहाँ, किचनमा किचन टेबल भयो, फ्रिज सबै, ओभनहरू सबै, ओभन बाँकी छ जस्तो लाग्छ, एउटा ओभन चाहिँ बाँकी छ, अरू सबै भइसकेको छ है। अनि अस्ति बाथरुम पनि सफा भयो, बाथरुम क्लिनर पुरै मजाले त्यो बाथरुम सफा गर्ने मान्छेहरू नै बोलाएर मजाले सफा गरेको, it's nice है त। अब भनेको चाहिँ डेकोरेटिभ सामानहरू ल्याउँछ, लाइट्स फिट गर्छ, यो लाइटहरू सबै निकालेर अर्को लाइटहरू राख्नु छ, माथि झुमर राख्नुपर्ने छ होइन, सबै राम्रो छ। एउटा चेस्ट ड्रर छ यहाँ, चेस्ट ड्रर होइन, यो चेस्ट ड्रर भयो। अनि त्यसपछि अब अर्को बनाउनु पर्ने छ। यो सबै कुरा राम्रो राम्रो भएको छ, राम्रो सामान राखेपछि त राम्रो देखिहाल्छ नि अभियसली होइन। हाम्रो माथिको चाहिँ अलिकति वेस्टर्न स्टाइलमा थियो, यो चाहिँ पुरा क्लासीवालामा कि कस्तो भने स्लिकी। हाम्रो अर्को एयरबिएनबी युनिट चाहिँ अलिकति कलरफुल डिजाइनमा छ, कलरफुल छ, रमाइलो छ होइन, भाइब्रेन्ट छ। मैले फोटो एउटा चाहिँ राख्दा थिएँ हाम्रो इन्स्टाग्राम टिकटकतिर, एकदम राम्रो रेस्पोन्स आयो, thank you so much. त्यो चाहिँ अहिले प्याक छ। यो चाहिँ स्लिकी बनाउनु खोजेको हुन्छ नि, उडन एउटा उडन के भन्छ, एउटा उडन थेममा मोनोक्रोमेटिक जस्तो क्या, एउटा कलरफुल होइन कि मोनोक्रोमेटिक। हेरौँ कस्तो हुन्छ, अब सोचे जस्तो हुन्छ कि हुँदैन, तपाईँहरू पनि सँगसँगै हुनुहुन्छ, हेर्दै जाउँ न के के हुन्छ। स्मृति चाहिँ अफिस गयो, हिजोको जहाँ छोडेको थिएँ मैले त्यहीँबाट कन्टिन्यू गरेँ हो। Daily vlog glow goes like this, 2 महिना भइसक्यो, एभ्री डे हालेको छु एन्ड we are growing. 22 थियो, 26,000 सब्सक्राइबर पुग्ने बेला भएको छ। Thank you so much for watching. सबैजनाले कति माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद मनबाट। 100K subscribers पुग्ने रहर छ युट्युबमा, सिल्भर बटन ल्याउने रहर छ, भित्तामा झुन्डाउने रहर छ, हेरौँ पुगिन्छ कि पुगिँदैन। अनि म आउँदाखेरि अघि जोइले चाहिँ एकदमै माया गर्छ कि यसले, आएर न कुकुरको माया निस्वार्थ माया हुन्छ जस्तो लाग्छ कि मलाई। अहिले चाहिँ जीबी भाइ के छ?
के छ यार?
Long time no see.
एकदम धेरै भयो है।
है, धेरै भयो। अनि जीबी भाइहरू म चाहिँ माइक टेस्टिङ आइरहेको छ राम्रो। जीबी भाइहरू म चाहिँ यहाँ जिम खोज्दै हिँडेको थियौँ। ऊ चाहिँ बालकुमारी गर्ने, म बुद्धनगरतिर गर्थेँ, बिचतिर पारौँ भनेर हेर्दैछौँ। यहाँ शङ्खमूल के अरे कुन एरिया हो यो?
यो शङ्खमूल एरिया।
लेख्दा कोटेश्वर भनेको छ, यस शङ्खमूल र कोटेश्वर जाने एरियातिर हो। हेरौँ के हुन्छ, अब डिसाइड गरेर परेछ। यहाँ कस्तो उकुस मुकुस हुने जस्तो ठाउँ है,
सफोकेसन त
सफोकेसन हुने जस्तो ठाउँ क्या, पुरा सानो अन्डरग्राउन्ड भएर। ठिकै छ, हेरौँ के हुन्छ। उता जाउँ त एकचोटि। अनि अर्को एउटा चाहिँ जिप भाइको घरतिर यता बालकुमारीतिर आएको छौँ। यता सौनाहरू पनि बन्दै रहेछ। के छ तिमीलाई चाहिँ हेराम लाग्यो होइन?
बवाल छ नि यो जिम।
मलाई चाहिँ भाइले यता जाऊँ यता जाऊँ यता जाऊँ भनिरहेको छ होइन।
यतै आऊ भन्छु म त।
ठिक छ, जिमहरू पनि नयाँ भर्खर खोल्नु भएको रहेछ है। ए ठिक छ, हेर विचार गरौँ। मलाई चाहिँ अलिकति टाढा हुन्छ भन्ने हो, म विचार गर्छु के छ। मलाई राम्रो लाग्यो सबै है, सबै राम्रो के, भर्खर खोल्या भएर, भर्खर खोलेपछि त राम्रो हुन्छ। यो चाहिँ ऊ वाला के भन्छ यसलाई, कार्डियो सेक्सन। जिम चाहिँ यता छ, जिम चाहिँ यता छ। यो चाहिँ जिम भयो। यहाँ चाहिँ सफा ठुलो होइन, रमाइलो छ। यो चाहिँ टाढा छ भन्ने छ मलाई चाहिँ अलिकति, त्यो टाढालाई म्यानेज गर्नु सक्यो भने चाहिँ it's good, it's good. अहिले चाहिँ हामी गोपालको घरमा छौँ।
पनि आउनु अन्त
चाहिँ भाइसँग दिउँसो भेटेको, घर आइपुग्यो, आन्टीलाई भेट्यो, रमाइलो भयो आन्टी, मजा भयो। धेरै आन्टीले धेरै माया गर्नुहुन्छ है। Thank you so much
पुरै
माया गर्छु नि।
aunty.
पेट यहाँ पुरै टाइट हुने गरी दह्रो खाएँ मैले।
ठिक छ, अब जाम। तिमी काउ हेर्छौ? उसले मिल्क खान्थ्यो सानोमा, त्यो काउको।
अँ गाई
उसले के भन्थ्यो भन्दाखेरि, हाम्रो गोपाल, हामी जिप भाइ भन्छौँ होला, जिप भाइले चाहिँ के भन्थ्यो भन्दाखेरि क्लासमा के के खाएर आयो भन्दाखेरि बिहान अरूले चाहिँ मिल्क खायो भन्थ्यो, उसले चाहिँ अरूले चाहिँ दुध खायो यसो चिया खायो भने उसले चाहिँ मिल्क खाएर आयो भन्थ्यो क्या।
म सानै थिएँ नि त।
10 टुमा पढ्दा कहीँ
उसको सबमा नेपाली आयो, एउटा शब्द इङ्ग्लिसमा मिल्क खाएर आउँछु र कि। अनि त्यसपछि त्यो बेलाबाट जिप भाइलाई यति जिस्काउँथ्यो हामीले, यति उडाउँथ्यौँ। जाउँ एकछिन, अब निस्किने पानी पर्न आँट्यो। कस्तो वेदर ग्लुमी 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 भएको छ कि पुरै है, कि पानी परिहाल्नु, पानी नपर्ने भए नपर्नु, कस्तो दिक्क लाग्दो वेदर क्या।
गाईको बिचरा। फेरि आन्टीले चाहिँ माया गरेर दिने, अनि कति गाई छोडिदिन्छ नि मान्छे लग।
चाहिँ स्मृतिलाई पनि जिम गोपालसँग अघि आएको थिएँ, स्मृतिलाई पनि, स्मृति पनि आउनु भएपछि एकचोटि जिम हेर भनेर लिएर आएको थियो। कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो नयाँ जिम कोर्सहरू सामान नयाँ।
हेरौँ के हुन्छ अब प्लान। त्यही त, अब कार्पेट किन्ने भनेको चाहिँ यस्तो झन्झटिलो काम हो कि यति धेरै डिजाइन हुन्छ होइन।
फेरि यस्तो आजकल फेरि एकदम त्यो टर्किसवाला प्रिन्टेडवाला चलिरहेछ नि त। अनि म चाहिँ त्यो प्रिन्टेडवाला चाहिँ त्यो हेरिराख्दाखेरि चाहिँ झट्टै हेर्दा राम्रो हुन्छ, तर हेरिराख्दाखेरि चाहिँ अलिक बोरिङ लाग्छ। त्यही भएर एकदम प्लेन सटल सटल।
हामी चाहिँ प्लेन राख्ने ट्राई गर्छौँ। यहाँ प्रिन्टेड छ अनि प्रिन्टेड हेर्दा हेर्दा दिक्क लागिसकेको छ क्या। त्यो हिसाबले चाहिँ हामी प्लेन राख्ने काम गर्छौँ। अनि फोटो खिच्दा पनि राम्रो आओस्।
फोटो खिच्दा नि राम्रो आओस्, हेरिराख्दा नि राम्रो होस्।
सो प्रिमियम प्रडक्ट्स जुन चाहिँ आँखालाई हेर्दा पनि रमाइलो होस्, फोटो खिच्दा पनि राम्रो आओस्।
अनि सो म चाहिँ त्यहाँ गइराखेको हुन्छु कि सो पहिला पहिला गएर
एउटा ठाउँ छ, हामीले त्यो खोज्दा खोज्दा पत्ता लगाएर ल त्यहीँबाट ल्याउने अबदेखि चाहिँ भनेको छौँ। हामीले पहिलाको एयरबिएनबी युनिट गर्दा पनि त्यहीँबाट ल्यायो, अनि अहिले पनि त्यहीँबाट नै गरिरहेछौँ।
त्यस्तो राम्रो राम्रो पाइन्छ। अहिले त
अघि तपाईँले देख्नुभएको यो क्लिप चाहिँ अघिको त्यो जुन क्लिप थियो एउटा, त्यो कार्पेटवाला त्यहीँको ठाउँ हो।
धेरै ठाउँ जानु पर्दैन, सट्ट हेऱ्यो सट्ट हेऱ्यो, अप्सन धेरै हुन्छ, मजाले हेऱ्यो, अनि त्यसपछि आफूलाई मन लाग्यो लिएर आयो यताउति।
अनि सबैजनाले तपाईँको लभ स्टोरी पुरा एक्सप्लेन गर्नुहोस् भन्दै हुन्थ्यो होइन।
ए अँ सो त्यो
कसले हाम्रो लभ स्टोरीको स्टार्टिङमा चाहिँ होइन,
हाम्रो होली आफ्टर होली चाहिँ अब हामी कसरी बोल्यौँ त, हामी त एक हुन्छ नि
होलीमा त मैले उसलाई गएर लोला छ्याप्थेँ, उता माथिबाट रिसाएर बम थियो, पुरै बम
त्यस्तो तर म रिसाउँदैन, हँ यो के भयो भइरहेको थियो कि मलाई।
रिसा थियो त्यो पुरा माथिबाट कस्तो रहेछ भेटिदिने आमा भनेर क्या क्या गर्दै थियो माथिबाट पुरै चिच्याएर।
त्यो त मलाई बिर्सेँ, तर म खासै रिसाउने मान्छे त्यसमा म अफकोर्स किन याद छैन कि मलाई।
त्यसपछि कसरी बोल्यौँ त याद छ तिमीलाई?
म चाहिँ बुटोलमा थिएँ, मामा घर गएको थिएँ होइन इक्जाम सकेर। अनि त्यस्तो त्यहाँ मलाई एउटा रिक्वेस्ट आयो कि होइन, कस्तो नराम्रो फोटोको रिक्वेस्ट आयो कि
त्यो बेला ओ सिट, त्यो बेला चाहिँ माइक बिग्रियो। त्यो बेला चाहिँ फेसबुक चलाउने ट्रेन्ड भर्खर भर्खर सुरु भइरहेको थियो नि त।
कस्तो नराम्रो त्यो त्यो हुन्छ नि फोटो पनि पुरै एडिट गरेको, मान्छे नचिनिने, अनि एएभिजेड स्पेस के
अब आविष्कारलाई चाहिँ मैले अलिकति फनी पारामा आविष्कार राखिदिएको थिएँ
यो को हो। त्यो बेला फेरि म सबको एक्सेप्ट गर्थेँ कि, मतलब हुन्छ नि फेसबुकको जमाना फ्रेन्ड कसको धेरै हुन्छ भन्ने ट्रेन्ड थियो क्या हाम्रो पालामा चाहिँ।
कि। मेरो यो फोटो छ नि, मैले यहीँ पनि राखिदिउँ एउटा फोटो, यो फोटो थियो क्या प्रोफाइल पिक्चर।
अनि मैले यस्तो यहीँ, अनि मैले यस्तो हेरेँ होइन, छ्या कस्तो नराम्रो मान्छे को हो यो, म गर्दिनँ एक्सेप्ट भने।
ल म होइन फेसबुकमा रिक्वेस्ट पठाएँ। खासमा यस्तो भयो, मेरो केटाहरू चाहिँ के भन्यो भन्दाखेरि होलीमा देख्यौँ नि त, अनि त्यसपछि ल एकदम यो केटी त राम्रै छ, अब राम्रो केटी त पट्याउनु पऱ्यो, केटाहरू चाहिँ कसले पठाउनु सकिन्छ, ल हेरौँ है त कसले पठाउने भनेर केटाहरू सुरु गरे।
पाइथेँ।
त्यसपछि सबले फ्रेन्ड रिक्वेस्ट पठाउनु थाले, अनि सबले स्मृति शर्मामा पठाउनु, स्मृति नेउपानेमा पठाउनु थाले। किनभने उसको साथी, उसको एकजना कजन पर्ने चाहिँ, टाढा कजन चाहिँ मेरो साथी थियो होइन,
त्यहाँ मेरो स्मृति शर्मा थियो, स्मृति शर्मा नि होइन कि मेरो नाम अर्कै थियो।
अनि उसको नाम चाहिँ अर्कै थियो, अहिले छोडिदिउँ, अर्कै थियो, question mark, no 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 no,
कतिजनाले त थाहा पाइसक्नु भयो होला, मेरो फेसबुकमा नि छ त्यो नेम, अहिले फेसबुकमा ब्राकेटमा छ कि।
ए ओके. अनि त्यसपछि त्यो नाम राखेको थियो उसले। अनि त्यसपछि मैले चाहिँ के गरेँ भन्दा उसको त्यो कजनलाई गएर सिधै केटा भन के छ तेरो दिदीको नाम भन्यो क्या। अनि त्यसले मलाई भन्यो, अनि त्यो हिसाबले चाहिँ हामी कनेक्ट भयौँ फेसबुकमा। मैले रिक्वेस्ट पठाएँ, अनि त्यसपछि कुरा चाहिँ उसले त्यही भन्यो, फोटो यस्तो देखेर अनि आविष्कारको आविष्कार राखेको।
कस्तो नराम्रो मान्छे को हो।
मेरो क्या साथीहरू त पुरा स्मृति नेउपाने भनेर खोजे खोजे के पुरै।
अनि 2-3 दिनपछि मेसेज पनि आयो कि मलाई, के हो हाम्रो त रिक्वेस्ट एक्सेप्टै नगर्ने रे। अनि मैले हँ यो को यो मलाई चिनिखायो त्यो मान्छेले भनेर एकछिन गरी who are you भनेर, रिमेम्बर होली अरे कि। अब मैले भए जतिको त्यो मलाई याद भएको त्यो हुन्छ नि मान्छेहरूको नामहरू सम्झु, किनभने एउटै त्यो भिएस टोल चाहिँ नजिकै थियो।
टोलमा
सो त्यहाँ टोलमा भएको मान्छेहरूको नामहरू भन्यो नि। अनि चाहिँ अचानक आफ्नो नाम रे के आविष्कार भनेर भनेपछि हँ हेड बोय रे, किनभने मलाई थाहा थियो कि स्कुलको हेड बोय भनेर चाहिँ मलाई थाहा थियो, किनभने मेरो एउटा साथीको बहिनी चाहिँ भिएसमै पढ्थ्यो होइन।
हेड बोय
अनि हामी चाहिँ पहिला त्यो बेलामा चाहिँ त्यो भन्न साथ यसरी हिँडेको याद, यसरी
धेरै बिल्ला नगर, मेरो धेरै बिल्ला नगर, धेरै बिल्ला नगर, धेरै बिल्ला नगर, तिमी हल्ला नगर, धेरै हल्ला गर्ने होइन।
यसरी यसरी हिँड्ने अनि त्यसपछि भन्न साथ होइन मैले के भनेँ भने ए हो ल त्यसो भए त्यो पछाडि यत्रो त्यो शाहरुख खानको यस्तो जस्तो कपाल
मैले कपाल पाल्थेँ, मेरो लामै बानेको थियो ल, राम्रो राम्रो देखिने गरेर।
यत्रो यत्रो देखिया कत्रो थियो भने
नउडाउन नउडा भयो क्या भयो, topic change, topic change, topic change.
पहेँलो कलरको, म भन्छु ह्या पहेँलो कलरको रबर ब्यान्डले बाँधेको।
त्यही भएर यो लभ स्टोरी भन्ने कुरा यो पुरै गर्नुहुन्न क्या।
अनि त्यहाँ मैले देखाएको थिएँ कि कस्तो बाँधेको होला भनेको थिएन। त्यो देख्न साथ ए ल त्यसो भए त्यो कपाल चाहिँ काट न भनेको त मैले कपाल काटेँ अरे के
आजलाई यति पुग्यो। यो धेरै यस्तो अलिक मिलाएर भन न, यो बिल्ला हान्ने काम नगर तिमी।
त्यस्तो पुक्की हो पहिला होइन। शाहरुख खानको हेयरस्टाइल बनाएको मान्छे हो नि त, चान्चुने मान्छेले कहाँ बनाउँछ त नि। शाहरुख खानको हेयरस्टाइल कपी गरिदिने कसले गर्नु सक्छ त्यो, सुहाउनु पनि पऱ्यो नि, राम्रो देखाएको थियो। मलाई लामो कपाल मन नपर्ने भएर हुनसक्छ।
अनि उसले काट्न लगायो, मैले काट्थेँ। प्यार क्या है कुछ भी।
ल आजलाई हामी यति मात्रै भन्छौँ।
ल आजलाई यति मात्र है त, आजलाई यति मात्र। What happen after होलीवाला
होलीपछि चाहिँ हाम्रो यस्तो भएको थियो।
है, ठिक छ। अरू चाहिँ अरू भिडियोमा कुरा गर्दै गरौँ ल, हेर्दै गर्नु होला। यहाँसम्म भिडियो हेर्छ भने भिडियो लाइक गर्नु, नयाँ च्यानल सब्सक्राइब गर्नु होला।
Bye, see you in the next video.
भोलि नयाँ भिडियोमा फेरि भेटौँला।
Oh, भोलि नै।
बाई।
Okay, bye.